The headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राजनैतिक विश्लेषक हरि रोकासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। तत्कालीन समयमा प्रधानमन्त्रीको भूमिकामा रहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चालाई अगाडि बढाउन खोजेको देखिएन। पार्टी एकतासम्मको अवस्थामा लैजाने उद्घोषसहित बनाइएको मोर्चा दाहाल सत्तामै रहँदा करिब भताभुङ्ग बन्यो। मोर्चाको एक घटक विभाजित जसपाले मात्रै होइन, एकीकृत समाजवादीले पनि मोर्चाको औचित्य नभएको घोषणा गरिसकेको छ। तर पछिल्लो राजनैतिक घटनाक्रमका बीच दाहाल सत्ताबाट पाखा लागेसँगै फेरि मोर्चाको खोजी सुरु भएको छ। आज हामी राजनैतिक विश्लेषक हरि रोकासँग समाजवादी मोर्चाको आड लिएर माओवादी अध्यक्ष दाहाल फेरि उठ्न सक्लान् लगायत विषयमा कुराकानी गर्दैछौँ। आजका लागि हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रोकाज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
माओवादी केन्द्र, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा नेताहरू बसेर समाजवादी मोर्चालाई पुनः अगाडि बढाउने चाहिँ निर्णय भएको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
कुरा त राम्रो हो, तर अब सत्तामा हुँदाखेरि कति समाजवादी हुनुभयो भन्ने कुरामा धेरै कुरा भर पर्छ। अब मान्छेहरूले विश्लेषण गर्ने त त्यसरी पनि हो। उहाँ जुन बेला सत्तामा हुनुहुन्थ्यो उहाँले समाजवाद उन्मुख कार्यक्रमहरू कति लागू गर्नुभयो, कृषिमा कति गर्नुभयो, स्वास्थ्यमा कति गर्नुभयो, शिक्षामा कति गर्नुभयो, सार्वजनिक यातायातमा कसरी गर्नुभयो वा समाजलाई व्यवस्थित बनाउने कुरामा कसरी गर्नुभयो भन्ने कुराले वा त्यस्तो कार्यक्रमले उहाँलाई सहज बनाए कि बनाएन वा मतलब आम मान्छेको जीवन पद्धतिमा सहजता ल्याए कि ल्याएन भन्ने कुराबाट आकलन गरिने हो। प्रयत्न त उहाँले अब समाजवाद उन्मुख वा समाजवादी कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर भन्न थाल्नु भएको त उहाँले जनयुद्धै गर्नुभएको ताका नै सुरु गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि सबभन्दा मुख्य कुरा करनी र काम गर्ने र कामलाई व्यवस्थित गर्ने र गफ गर्नेको बिचमा अन्तर हुनुपर्ने हुन्छ। त्यो अन्तर चाहिँ त्यति धेरै देखिएको छैन।
उहाँले यो समाजवादी मोर्चालाई चाहिँ बिउताएर आफ्नो अस्तित्व पनि रक्षा गर्ने कोसिस गर्नुभएको छ, यो सम्भव छ त?
होइन, उहाँले यो प्रयत्न गर्नुहुन्छ, तर अब मलाई लाग्दैन उहाँले जसरी तपाईँको चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ वा आफूलाई तपाईँको जसरी प्रोजेक्ट गर्न थाल्नु भएको छ, अब त्यसले तपाईँको चाहिँ नि त्यो कति विश्वसनीय, आम मान्छेले कति विश्वासमा लिइदिने भन्ने कुराले समाजवादी मोर्चा कसरी अगाडि बढ्छ भन्ने कुरा जोडिने कुरा हो। जस्तो अब उहाँले तपाईँको चाहिँ नि अब मधेसी जनअधिकार फोरम भन्ने थियो पहिले, अहिले समाजवादी भनेर राखेका छन्। उनीहरूलाई तपाईँको चाहिँ नि विभाजन तुल्याउनमा, विभाजित तुल्याउनमा वा तपाईँको चाहिँ नि उपेन्द्र यादवजीको नेतृत्वमा रहेकोलाई अलग पार्ने कुराहरूमा, त्यसपछि आएर जसपा नेपाललाई अलग पार्ने कुरामा वा तपाईँको विप्लवजीसँगको एकता गर्ने भन्ने खालको कुरामा विगतमा तपाईँको चाहिँ जे खालको असमझदारी देखियो त्यसले तपाईँको एउटा नयाँ समझदारी बन्न सक्छ त भन्ने खालको कुरा पनि हुन्छ।
जसपा नेपाललाई।
अर्को अब तपाईँको त्यसमा रहेको माधव नेपालको जुन घटक छ, अब ऊ तपाईँको चाहिँ मतलब फुल कन्फिडेन्सको आधारमा तपाईँको प्रचण्डसँग मिलेर जान सक्ने सम्भावना छ त भन्ने कुरा पनि भर पर्छ। एकले अर्कोलाई तपाईँको चाहिँ जुन खालको आधारमा, जुन आधारमा अविश्वासको नजरले एकले अर्कोलाई हेर्ने जुन खालको एउटा वातावरण बनुन्जेलसम्म समाजवादी मोर्चा अगाडि बढ्छ भन्ने कुरा मलाई लाग्दैन। त्यसको लागि सैद्धान्तिक वैचारिक कुराकानीहरू नै गर्न पर्ने हुन्छ। त्यो जुन सैद्धान्तिक वैचारिक कामको कुरा चाहिँ त्यति साह्रो अगाडि बढे जस्तो पनि मलाई लाग्दैन। उहाँहरूले तपाईँको चाहिँ नै मैले अघि पनि भने सिद्धान्त, विचार र तपाईँको कार्यक्रम वा कार्यान्वयन गर्ने कुरा अलग अलग कुराहरू हुन् र ती अलग कुराहरूलाई तपाईँको चाहिँ नै कसरी त्यसलाई मिलाइन्छ, सामञ्जस्यता कसरी राख्ने भन्ने कुरामा भर पर्ने हुन्छ। त्यो सामञ्जस्यता मिलाउने कुरामा उहाँहरूसँग धेरै ठुलो कमजोरी छ।
यहाँले भनिसक्नुभयो अब जसपा नेपाल रुष्ट छ होइन। अब केही महिना अघिको राजनैतिक घटनाक्रम हेर्दाखेरि प्रधानमन्त्री रहँदाखेरि पुष्पकमल माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले चाहिँ सार्वजनिक रूपमै होइन अब यो सत्ता फुट्ने, पार्टी फुट्ने जुट्ने भइरहन्छ भनेर भन्नुभएको थियो, सार्वजनिक रूपमै पनि भन्नुभएको थियो। त्यो जसपा नेपाल फुटिसकेपछि उहाँको अभिव्यक्ति सार्वजनिक भएको थियो होइन। अब पहिलो बैठकमै जस्तै केही दिन अगाडि बसेको पहिलो बैठकमै पनि जसपा नेपाल चाहिँ बैठकमा उपस्थित भएन। अब यही अवस्थामा त पहिला जसरी एकजुट भएर गएका थिए समाजवादी मोर्चाभित्रका दलहरू, अहिलेको अवस्थामा त त्यो देखिएन नि त होइन।
मेरो विचारमा उहाँले तपाईँको यो प्रयत्न गर्नुको कुनै अर्थ छैन। मेरो विचारमा त उहाँले गर्न सक्ने हुँदा तपाईँको छैन हिजो माओवादीबाट फुटेर गएकाहरूसँग उनीहरूलाई तपाईँको चाहिँ एकताको बिन्दुमा ल्याउनु वा ल एउटा कमन मिनिमम प्रोग्रामको आधारमा तपाईँको चाहिँ मतलब सहकार्य गरौँ त भन्ने खालको एउटा वातावरण तयार पार्नु त्यो श्रेयस्कर हुन्छ। तर अब तपाईँको चाहिँ बृहत समाजवादी मोर्चा बनाएर देशमा समाजवाद ल्याउँछौँ भनेर उहाँले तपाईँ नारा लगाउनुको कुनै औचित्य छैन, किनभने उहाँसँग तपाईँको त्यो भिजन पनि छैन, उहाँले तपाईँको त्यो नयाँ खालको काम गर्नुहुन्छ भन्ने कुरा पनि होइन। सत्तामा बस्दाखेरि मतलब एकदमै गैर समाजवादी हुने र अनि सत्ताबाट तपाईँको चाहिँ बाहिरिने बित्तिकै समाजवादको नारा लगाएर कसैले पनि तपाईँको विश्वास गर्न सक्ने आधार तयार हुन्छ जस्तो मलाई लाग्दैन।
अब यसअघि पनि हामीले यसो हेर्दाखेरि कङ्ग्रेससँगको गठबन्धनमा पनि अन्य केही दलको साथ लिएर चाहिँ माओवादी केन्द्रले 32 सिट भएको माओवादी केन्द्रले चाहिँ सामर्थ्य प्रस्तुत गरेको थियो समाजवादी मोर्चा बनाएर होइन। अब एक वर्ष हुँदैछ समाजवादी मोर्चा बनाएको, गत असार 4 गते गठन भएको थियो। अब दाहालका लागि त यो बार्गेनिङ टुल्स जस्तो पनि देखिन्छ नि होइन?
होइन, यो बार्गेनिङ टुल्स हो, तर त्यसलाई तपाईँको त्यो समाजवादी मोर्चामा आबद्ध भएकाहरूलाई तपाईँको विश्वास दिलाउन सक्ने आधार पनि तयार पार्नु पर्यो नि त। त्यो आधार तयार पार्न नसकेपछिको समस्या त हो। उहाँले बाबुरामजीलाई तपाईँको चिढाउनु भयो, उहाँले तपाईँको उपेन्द्र यादवलाई चिढाउनु भयो, उहाँले तपाईँको चाहिँ नि मतलब अब पार्टी एकताकै तहमा जाने भनेर विप्लवसँग गरेको काम कुरालाई पनि तपाईँको चाहिँ उहाँले बिचमा छाडिदिनु भयो। अब यो सबै कुराहरूले उहाँको छवि विश्वसनीय त देखिएन। त्यस कारणले गर्दाखेरि उहाँका अरू पार्टनरहरू, समाजवादी मोर्चामा भएका पार्टनरहरूको कुरा त बडा अप्ठ्यारो हो नि। माधव नेपालले तपाईँको बिचबिचमा तपाईँको चाहिँ हामीलाई धोका दिए भन्ने खालको कुरा, ओलीसँग तपाईँको चाहिँ समर्थनमा सरकार बनाउने बित्तिकै तपाईँको माधव नेपाललाई चिढाउने खालको एउटा वातावरण पनि तयार पार्नुभयो। त्यस हिसाबले तपाईँको चाहिँ उहाँले तपाईँको त्यसलाई सफल कार्यान्वयन गराएर लिएर जान सक्ने सम्भावनाहरू बहुत कम छन्। त्यसका लागि अलिकति एउटा नयाँ फ्रेममा एउटा नयाँ कुरा भयो भने बेग्लै कुरा हो, तर उहाँले चमत्कारमा विश्वास गर्नुहुन्छ। अब राजनीतिमा चमत्कार भन्ने विषय चाहिँ गौण कुरा हो, त्यो कहिलेकाहीँ अकस्मात हात लाग्यो भने बेग्लै कुरा हुन्छ, तर सधैँभरि त्यस्तो चमत्कार हुँदैन।
मोर्चा गठन भएको एक वर्षको अवधिमा यहाँले नयाँ के देख्नु भएको छ?
मैले त केही पनि देखाएको छैन। उहाँहरूले तपाईँको समाजवादी मोर्चा बनाउनु भयो, उहाँ सत्तामा हुनुहुन्थ्यो, सामान्य मान्छेको जीवन पद्धतिमा कहीँ पनि फेरबदल आएन, किसानलाई मल छैन अहिले पनि, तपाईँको चाहिँ मतलब शिक्षा र स्वास्थ्यको हालत एकदम कमजोर छ, कुनै पनि विद्यालय, सार्वजनिक विद्यालयहरूमा कन्फिडेन्स बिल्डअप छैन, मान्छेहरूले तपाईँको विश्वास गर्न सक्ने, मेरा छोराछोरीले पढेर यो विद्यालयबाट पास हुन्छन्, कम्पिटिसन गर्छन् संसारसँग भन्ने खालको विश्वास छैन। सार्वजनिक यातायात सबभन्दा खतम भएको छ होइन, मतलब आम मान्छेको जीवन पद्धतिमा कहीँ फेरबदल त आएन। त्यस कारणले गर्दाखेरि भन्ने र गफ नारा लगाएर तपाईँको चाहिँ समाजवाद आउँदैन,
भनेपछि अब उहाँहरूको त्यो एक खालको जुन लक्ष्य छ त्यो अनुसारको काम केही पनि देख्नु भएन यहाँले?
देखिएको छैन।
अब हामीले यसरी हेर्दाखेरि मोर्चाभित्रकै दलहरू पनि पछिल्लो समय त सिद्धिएका छन् नि, जस्तो जसपा नेपालकै कुरा गरौँ होइन, जसपा नेपाल पनि दुई टुक्रा भयो, विभाजित भयो। बाबुराम भट्टराईको पार्टी पनि समाजवादी मोर्चाभित्रै थियो, बाबुराम भट्टराईको पार्टी पनि चाहिँ अहिले टुक्रिएको छ।
हजुर,
सिद्ध्याउनमा चाहिँ तत्कालीन प्रधानमन्त्री दाहालको कतिको हात देख्नुहुन्छ यहाँले?
होइन
उहाँले त स्वीकारै गर्नुभएको छ नि त होइन?
दाहालको मात्रै भूमिका होइन, अहिलेका वर्तमान प्रधानमन्त्री जुन खड्गप्रसाद ओलीजी हुनुहुन्छ, उहाँको पनि त्यत्तिकै सक्रिय भूमिका रह्यो। तर उहाँहरू दुवैलाई तपाईँको चाहिँ त्यसले कालान्तरमा वा अर्थात् दीर्घकालीन समयमा उहाँहरूलाई राम्रो गर्ला भन्ने चाहिँ म ठान्दिनँ।
भनेपछि यसमा चाहिँ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भूमिका छ।
छ एकदम, उहाँको पनि एकदम, उहाँले पनि तपाईँको चाहिँ त्यो यो कन्ट्राडिक्सनहरू उत्पन्न गर्नको लागि अलिक तपाईँको चाहिँ साइज घटाइदिएर तपाईँको चाहिँ आफ्नो खालको एउटा महत्त्वाकांक्षा पुरा हुन्छ भन्ने खालको हिसाबले जे गर्नुभयो त्यसले तपाईँको चाहिँ साह्रै राम्रो गर्छ जस्तो मलाई लाग्दैन।
अब हामीले हेर्दाखेरि मोर्चाभित्र, समाजवादी मोर्चाभित्र चाहिँ वैचारिक सैद्धान्तिक रूपमै फरक दलहरू चाहिँ एकजुट भएको देखिन्छ होइन। पछिल्लो समय अब यता विप्लव नेतृत्वको चाहिँ दल छ, त्यसै गरी हेर्दाखेरि जसपा नेपाल त पछिल्लो समय आएको छैन, एकीकृत समाजवादी छ होइन, त्यसको संयोजक नै हुनुहुन्छ माधव कुमार नेपाल अध्यक्ष, अनि त्यसै गरी माओवादी केन्द्र पनि छ। अब यी दल माओवादी केन्द्र र एकीकृत समाजवादी बीच चाहिँ पछिल्लो समय एकताको पनि प्रयास भएको छ होइन। सार्वजनिक रूपमै चाहिँ एकीकृत समाजवादीको 10औं महाधिवेशनमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले हामी एकताको प्रयासमा छौँ भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो। यो दलहरूबीच चाहिँ एकता हुने सम्भावना कति देख्नुहुन्छ यहाँले?
उहाँहरूसँग वैचारिक, सामाजिक वा तपाईँको सांस्कृतिक वा तपाईँको कार्यक्रमिक रूपबाट वा साङ्गठनिक जुन काम गर्ने शैली परम्परा छ त्यो परम्परा भिन्न, नितान्त भिन्न छ। सैद्धान्तिक वैचारिक कार्यक्रमको बारेमा पनि तपाईँको भिन्नता छ। जस्तो तपाईँको चाहिँ उहाँले 21औं शताब्दीको जनवाद भनेर भन्नुभएको थियो। अब मतलब प्रचण्डजीले, अब माधव नेपालले जनवादभन्दा बाहिर हामी जानै सक्दैनौँ भनेर भनिराख्नु भएको छ होइन। अब त्यसपछि आएर तपाईँको चाहिँ कम्युनिस्ट पार्टी होइन, समाजवाद मतलब यो चाहिँ फेबियन सोसलिजमको कुरा भनेर तपाईँको चाहिँ उपेन्द्र यादवजीले गरिराख्नु भएको थियो। अब त्यस एकदम क्रान्तिकारी समाजवादको कुराकानी गरिराख्नु भएको छ तपाईँको विप्लवले। सबभन्दा पहिलो कुरा त तपाईँको समाजवाद भनेको के हो हाम्रो सन्दर्भमा, नेपाली सन्दर्भमा समाजवाद भनेको के हो, नेपाली सन्दर्भमा तपाईँको समाजवादलाई व्यवस्थित गर्ने कसरी, नेपालको सन्दर्भमा समाजवाद भनेको के केमा अनुदित हुन्छ, जस्तो तपाईँ शिक्षामा, स्वास्थ्यमा, भूमि सुधारमा, औद्योगिकरणमा, रोजगारी निर्माणमा कहाँ कहाँ गर्न सकिन्छ भन्ने खालको कुरा खोजी गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँको चाहिँ के सुधार गर्ने, कसरी सुधार गर्ने, कुन कस्तो खालको सुधार गर्ने, कसरी त्यसलाई व्यवस्थित बनाउने भन्ने खालको कुराकानीहरू गर्नुपर्ने हुन्छ। तर अब यो कुरा यो माथि छलफल कहिले पनि नगर्ने, खालि चमत्कारको कुराकानी गर्ने। मार्क्सवादमा चमत्कार भन्ने हुँदैन वा तपाईँको समाजवादमा चमत्कार भन्ने हुँदैन। समाजवादमा श्रमजीवीहरूले श्रम गर्ने र तपाईँको चाहिँ सुखी जीवन निर्माण गर्नको लागि सबैले श्रमदान गर्ने हो। सबैले तपाईँको चाहिँ आफ्नो सामूहिक रूपबाट तपाईँको आफ्नो समाजलाई व्यवस्थित बनाउनको लागि प्रयत्न गर्ने हो। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूलाई तपाईँको सबैभन्दा सहज ढङ्गले अगाडि बढाउने कुरा हो। त्यसबारेमा उहाँहरूसँग छलफल छैन, कुराकानी छैन, बहस छैन। यो अहिलेको जुन तपाईँ मतलब उहाँहरूले रटान लाउनु भएको छ, उहाँले अब आफू सत्तामा हुँदा जुन क्रियाकलाप गर्नुभयो, पारिवारिक मोह देखाउनु भएको छ, तपाईँको चाहिँ मतलब आफ्ना आफन्तहरूलाई तपाईँको पोस्ने खालको कुराकानी गर्नुभएको छ, समाजलाई तपाईँको विकृत ढङ्गले अगाडि बढाउने कुराहरूमा नै उहाँहरूले प्रोत्साहित गरिराख्नु भएको छ। त्यस्तो हिसाब किताबले तपाईँको चाहिँ समाजवादको कल्पना गर्ने वा गफ गर्नु त एकदम राम्रो कुरा हुँदै होइन। त्यसैले तपाईँको चाहिँ नि उहाँहरू यदि साँच्चै चाहनुहुन्छ, गर्न चाहनुहुन्छ, हामीलाई गर्न दिएनन् भनेर भन्ने हो भने उहाँहरूले यी सबै विषयहरूमा हामीले गर्न सक्ने के हो भन्ने कुरा खुट्याउनु पर्ने हुन्छ। अब त्यो खुट्याउने कुरा वा त्यसलाई तपाईँको विवेचना गर्ने कुरा, त्यसमा तपाईँको चाहिँ सामूहिक रूपबाट निर्णय गर्न सक्ने परम्पराको थालनी नगरिकन तपाईँको समाजवादको गफ गर्नु यो नितान्त बेकुफी कुरा हो जस्तो लाग्छ।
समाजवादले पक्कै पनि राम्रा विषयहरू समेटेको छ होइन। हेर्दाखेरि पनि अब यहाँले पनि भनिसक्नुभयो जनजीविकाका विषयहरू धेरै छन् समाजवादभित्र होइन। अब सत्तामै पनि रहनुभएको थियो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल केही दिन अघिसम्म सत्तामै हुनुहुन्थ्यो। उहाँले दुई काल, पछिल्लो समय दुई काल प्रधानमन्त्री बनेर पनि चाहिँ सरकार चलाउनु भयो होइन। यही बेलामा पनि त उहाँले त समाजवादको औचित्य पुष्टि गर्न सक्नुहुन्थ्यो नि त, तर त्यता लाग्नु भएन नि त उहाँ होइन।
होइन, मसँग पनि उहाँसँग छलफल भएको थियो। मैले उहाँलाई सोधेको थिएँ, मतलब अब हामीले एकदम राम्रो काम गरिरहेको छौँ, तपाईँहरूले मतलब समर्थन सहयोग भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई के भनेँ भने तपाईँको जीवन पद्धतिमा वा तपाईँ प्रधानमन्त्री भएपछि वा तपाईँको सरकार, तपाईँ सरकारमा सामेल हुनुभएको त धेरै लामो समय भइसक्यो, 2006देखि लगभग 2008देखि 6देखि नै सरकारमा सामेल हुनुभयो भनेको तपाईँको छ भने 17-18 वर्षको अवधिभित्र तपाईँ 20 महिना मात्रै तपाईँको अपोजिसनमा रहनुभयो। त्यस्तो हुँदाखेरि हाम्रो जीवन पद्धतिमा के असर, के फरक पर्यो होइन? जस्तो एउटा सामान्य किसानको परिस्थितिमा के फरक पर्यो? छोराछोरी पढाउनलाई सजिलो भयो कि भएन? अस्पताल जाँदाखेरि सजिलो भयो कि भएन? अब यो गाडी भाडाको तिर्नुपर्ने अवस्थामा तपाईँको सहजता भयो कि भएन? विद्यालयमा पठन पाठनको सहजता भयो कि भएन? स्वास्थ्यालयमा सबै मान्छेहरूलाई चाहिँ सुविधा सम्पन्न ग्यारेन्टीको कुरा भयो कि भएन? आम मान्छेको जीवन पद्धतिमा भोक र तपाईँको निरोगी हुने खालका कुराहरूमा तपाईँको सहजता भयो कि भएन? देशभित्रै तपाईँको रोजगारी प्राप्त गर्ने कुरामा सहजता भयो कि भएन? छाम्ने त त्यसरी हो होइन? घर भाडामा तपाईँको कमी भयो भएन? मान्छेहरूले आवास सुविधा पाउन सक्ने वातावरण बन्यो बनेन? सिँचाइका लागि वा तपाईँको चाहिँ औद्योगिकरणका लागि वातावरण बन्यो कि बनेन? यी जम्मै कुराहरू छाम्ने हो। त्यो छाम्दाखेरि तपाईँ त कहीँ पनि तपाईँ उत्तीर्ण भएको त देखिन्न भनेर मैले उहाँलाई भनेको थिएँ। यो कुरा अहिले जसले आफूलाई समाजवादी हुँ भन्छन् ती सरकारमा पुग्दाखेरि, चाहे त्यो खड्गप्रसाद ओलीको सरकारको कुरा होस् वा अरू हो, उहाँहरू सबैले तपाईँको चाहिँ नि यी सबै मसिना झिना मसिना लाग्ने कुराहरूमा, सामान्य मान्छेको जीवनस्तर उकास्न सक्ने कुराहरूमा र सामान्य मान्छेहरू संसारभरि प्रतिस्पर्धा गर्न सक्ने खालको वातावरण तयार पार्ने उहाँहरूको भूमिका रह्यो कि रहेन भन्ने कुराले समाजवादको मापन हुने हो। समाजवाद तपाईँको गफ गर्नेमा, भाषण गर्नेमा यो कुराकानी गरेर समाजवाद आउने होइन।
तर अहिले त परिस्थिति त्यही देखिन्छ नि त, भाषणमा, गफमा, सत्तामा मात्रै समाजवाद लागू भएको देखिन्छ नि त होइन, व्यवहारिक रूपमा त छैन नि त।
होइन, त्यसले गर्दाखेरि तपाईँको उहाँहरूको त्यो उहाँहरूमाथिको विश्वास, सत्तामाथिको विश्वास, सरकारमाथिको विश्वास, कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट पार्टीहरूमाथिको विश्वास पनि त खस्कँदैछ। त्यसैले गर्दाखेरि उहाँहरूलाई तपाईँको चाहिँ मतलब हामी के के नै गऱ्यौँ भनेर जस्तो लाग्ला, तर तपाईँको सामान्य मान्छेहरू अपोलिटिकल अर्थात् अराजनीतिक बन्दै गएका छन्। राजनीतिमाथि विश्वासको ऊ टुट्या छ, सत्तामाथि कहीँ पनि विश्वास छैन, अब अराजकता बढ्दै गएको छ, कुनै पनि बेला केही पनि हुन सक्ने अवस्था चाहिँ देखिँदैछ। उहाँहरूलाई तपाईँको चाहिँ खँगारेर बाहिर निकाले कसैले भने तपाईँको चाहिँ जनता उभिन आउँछन् भन्ने खालको देखिँदैन। यस्तो परिस्थिति निर्माण हुँदै जानुको पछाडि तपाईँहरूले त्यो उहाँहरूले त्यो जुन खालको चिन्तन राख्नु भएको छ त्यो चिन्तन गैर समाजवादी चिन्तनका कारणले त उब्जिएको हो।
यहाँलाई मैले अर्को कुरा जोडेँ, अहिले प्रतिपक्षी चाहिँ एकदम कमजोर भएको छ। दुई ठुला दल कङ्ग्रेस र एमाले चाहिँ सत्तामा गइसकेपछि, सत्ता सहकार्य दुई दलबीच सत्ता सहकार्य भइसकेपछि प्रतिपक्षी कमजोर भएको छ होइन। अब यो समाजवादी मोर्चाले प्रतिपक्षीलाई बलियो बनाउने सम्भावना चाहिँ कति देख्नुहुन्छ यहाँले?
सबभन्दा पहिलो कुरा त एथिक्सको कुरा हो। उहाँहरू तपाईँको अहिले जुन काङ्ग्रेस र एमाले मिलेर सत्तामा गए, संसदीय राजनीतिमा संसदीय परिपाटीमा तपाईँको चाहिँ नि मतलब ठुला दुईटा दल मिलेर सरकार बनाउने होइन। उनीहरूले तपाईँको चाहिँ नि मतलब सामान्य मान्छेहरूलाई वा सामान्य अरू दलहरूसँग मिलेर एउटा अम्ब्रेला बनाएर तपाईँको चाहिँ नि अगाडि बढ्ने हो। उहाँहरूले के भन्नु हो भन्दाखेरि यो चाहिँ अहिले संविधान संशोधन गर्ने, संविधान संशोधन गर्नुपर्ने नितान्त आवश्यक भइसकेको छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधन गरेर जानको लागि हामीलाई तपाईँको चाहिँ चाहियो, मतलब हामी सरकारमा गयौँ भनेर उहाँहरूले पुष्टि गर्नु खोज्नुभयो। तर संविधान केमा संशोधन गर्ने, के कुराका लागि संशोधन गर्ने? मैले अघि जुन कुराहरू भने समाजवाद उन्मुखता तपाईँको हाम्रो चाहिँ मेटाउनको लागि उहाँहरूले संविधान संशोधन गर्ने वा समानुपातिक जस्तो तपाईँको चाहिँ 14 थारूको कुरा वा मधेसीको कुरा वा महिलाको कुरा वा तपाईँको सीमान्तकृत मान्छेहरूको कुरा वा जनजातिको अधिकारलाई कटौती गर्नको लागि समानुपातिक हटाउनको लागि उहाँहरूले तपाईँको त्यो निर्वाचन पद्धति हटाउनको लागि संशोधन गर्ने होइन, त्यो संशोधन भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो।
निर्वाचन प्रणाली नै संशोधन गर्ने कुरा छ।
तर त्यो एउटा नैतिक एथिकल ग्राउन्ड उहाँहरूको देखिँदैन। अब यस्तो अवस्थामा तपाईँको पुष्प, अघि तपाईँले भन्नुभयो पुष्पकमल दाहालको मतलब जुन पार्टी छ त्यो त तपाईँको जम्मा 32 सिट हो। 32 सिटले अपोजिसनको भूमिका निर्वाह गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन? उनीहरूले बोलेको वेट तौल रहन्छ कि रहँदैन?
त्यसमा पनि तपाईँको क्षमतावान मान्छेहरू कतिजना छन् भन्ने खालको कुराले पनि हिसाब किताब गर्ने हुन्छ होइन। यसकारण तपाईँको चाहिँ यो सिस्टमलाई कमजोर बनाउने अभियानभित्र तपाईँको चाहिँ शीर्ष तीनवटा दलहरू छन् र हिजोको तपाईँको चाहिँ मतलब काङ्ग्रेस र एमाले त्यसबाट अलग छन् भन्ने मलाई लाग्दैन। यो सिस्टमलाई, यो प्रणालीलाई नै तपाईँको चाहिँ नोक्सान पुर्याउने कुरामा उहाँहरू लागिराख्नु भएको देखिन्छ।
रोकाज्यू, यहाँलाई कार्यक्रममा केही बेर म रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी राजनैतिक विश्लेषक हरि रोकासँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी राजनैतिक विश्लेषक हरि रोकासँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। रोकाज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको सटिक जवाफको पनि म अपेक्षा गर्छु। इलामबाट शम्भु देवान हुनुहुन्छ।
हजुर,
उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कहिले समाजवादी मोर्चा, कहिले चिनिया व्यवस्था, कहिले के भनेर लाग्नुहुन्छ। राज्य सञ्चालनमा एकात्मक प्रणाली अपनाउन खोज्ने दाहाल समाजवादीको बाटोमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु भएको छ।
उहाँ तपाईँको एकात्मक व्यवस्थाका लागि हुनुहुन्न। उहाँले तपाईँको चाहिँ 12 बुँदे सम्झौता गरिसकेपछि उहाँ तपाईँको चाहिँ त्यस्तो खालको कुरामा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
अर्का श्रोता हुनुहुन्छ झापाबाट प्रेम कुमार राई। उहाँले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका निभाएका दलहरू, विशेषतः प्रमुख ठूला दलहरू सङ्घीयता कार्यान्वयन गर्न किन नचाहेको भनेर सोध्नु भएको छ।
त्यो विश्वसनीय हिसाब किताबबाट उहाँहरूको केन्द्रीकृत मानसिकताका कारणले गर्दाखेरि त्यस्तो हुन पुग्यो। सङ्घीयता कार्यान्वयन गर्नको लागि फराकिलो छाती चाहिन्छ र आम मान्छेलाई इम्पावर गर्न सक्छौँ, गर्छौँ, गर्नुपर्छ भन्ने कुरा त्यो नैतिक एक खालको नैतिक तपाईँको चाहिँ दृढता चाहिन्छ।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट तुलसी पुरी। उहाँले चाहिँ नेपालको राजनीति अस्थिर हुनुको प्रमुख कारणहरू के के हुन् भनेर सोध्नु भएको छ।
सबभन्दा बढी त अशिक्षा पनि हो। हामी तपाईँको चाहिँ अपोलिटिकल, अराजनीतिक बन्दै गएपछि तपाईँको चाहिँ मतलब एउटा निश्चित केही मान्छेहरूले मात्रै शासन सत्तामा हालिमुहाली गर्न सक्छन्। त्यसकारण सबभन्दा पहिलो कुरा त मतदाता सचेत हुनु जरुरी छ।
सुनसरी इनौराबाट अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा। उहाँले चाहिँ समाजवादी मोर्चा सत्तामा पुग्ने र मन भुलाउने अस्त्र हो कि होइन भनेर सोध्नु भएको छ।
समाजवादी मोर्चा वा समाजवाद भनेको तपाईँको चाहिँ मतलब त्यो बाहिर बसेर गफ गर्ने त होइन नै, पक्कै सत्तामै पुग्ने हो। तर समाजवादी मोर्चा अहिले जुन गठन गरिएको छ त्यसले तपाईँको चाहिँ नि सिद्धान्त, विचार, नीति, कार्यक्रम तय नगरिकन गफ गर्ने अखाडा बनायो भने कहिले पनि सत्तामा पुग्न सक्ने स्थिति रहँदैन।
अर्का श्रोता हुनुहुन्छ ओम कार्की स्वयम्भू काठमाडौँबाट। उहाँले चाहिँ जनमतले प्रतिपक्षमा बस भन्दा पनि सत्ताकै लागि मरे हत्या किन गर्छन् दलहरू भनेर सोध्नु भएको छ।
त्यो पदलोलुपताको कुरा एउटा, असुरक्षाको कुरा अर्को, र दोस्रो तेस्रो कुरा चाहिँ तपाईँ सबैभन्दा बढी हाम्रो राजनीति प्रोफेसनल भयो। तपाईँको चाहिँ मतलब सत्तामा नपुगिकन पार्टी टिकाउन सकिँदैन, खर्च नगरिकन तपाईँ चुनाव जित्न सकिँदैन भन्ने जुन मानसिकता छ त्यो मानसिकताका कारण तपाईँको चाहिँ सत्तारूढ हुन सबै पार्टीहरू लालायत हुन्छन्।
अर्का श्रोता हुनुहुन्छ झापाबाट निश्चल चौधरी। उहाँले चाहिँ एकीकृत समाजवादी पनि स्थान नपाएरै माओवादीसँग सहकार्य र समन्वयमा सहमत भएको देखिन्छ, यसलाई यहाँले कसरी लिनुहुन्छ भनेर सोध्नु भएको छ।
सबभन्दा मुख्य कुरा त तपाईँको अघि मैले भने उहाँहरूको बिचमा राजनीतिक, सैद्धान्तिक, सांस्कृतिक सहकार्य हुन जरुरी छ। त्यो कुरा चाहिँ उहाँहरूसँग त्यो देखिँदैन अहिलेसम्म।
अन्त्यमा मेरो एउटा जिज्ञासा राख्न चाहन्छु रोकाज्यू, जस्तो अब माओवादी केन्द्र पनि अहिले सत्ताच्युत भएको छ, सत्ता बाहिर छ होइन, प्रायः जसो दलहरू चाहिँ सत्ता बाहिर रहँदाखेरि किन सारथी खोज्छन्?
हजुर, मैले अलिक बुझिनँ अन्तिम शब्द।
जस्तो अब अहिले पनि माओवादी केन्द्रले सारथी खोजिरहेको छ नि त समाजवादी मोर्चामा गएर होइन, अन्य दलको साथ सहयोग खोजिरहेको छ। योभन्दा अगाडि कङ्ग्रेस सत्ता बाहिर थियो, एमाले र माओवादी केन्द्रको सत्ता हुँदाखेरि, सरकार हुँदाखेरि कङ्ग्रेसले पनि विभिन्न तिकडमहरूको चाहिँ अगाडि बढाएको थियो होइन, अघि बढेको थियो। सत्तामा रहन्जेल चाहिँ दलहरू चुप लाएर बस्छन्, राजनैतिक दलहरू बाहिर भइसकेपछि, सत्ता बाहिर भइसकेपछि चाहिँ नयाँ नयाँ सारथीहरू खोज्छन् नि त।
नयाँ सारथी खोज्नुपर्ने होइन, त्यो मतलब यो चाहिँ सिद्धान्त विचारले सबभन्दा बढी काम गर्नुपर्ने बेलामा तपाईँ सिद्धान्त र विचारको कुनै कुरा नभएपछि सबै एक खालका जस्ता भए होइन। जस्तो नामले मात्रै तपाईँको चाहिँ एमाले, माओवादी, काङ्ग्रेस भनेर हामी भन्छौँ, तर उनीहरूको आचरण व्यवहार र तपाईँको चाहिँ भ्रष्टाचार गर्ने कुरा होस् वा फटाइ गर्ने कुरा होस् वा तपाईँको चाहिँ जातीय भेदभावको गर्ने कुरा होस् वा तपाईँको चाहिँ पदलाई बाँडफाँड गर्ने कुरा होस्, उनीहरूमा समान चरित्र देखिन्छ। त्यस कारणले गर्दाखेरि अन्तरहरू त कहीँ पनि छैन। अनि सत्तामा हुँदा सत्तारूढहरूको बिचको एकता र सत्ता बाहिर हुँदाखेरि अरू सत्ताभन्दा फरक चिन्तन राख्नेहरूको बिचमा एकता खोजिराखेका हुन्छन्, त्यो आफ्नो एक्जिस्टेन्सको लागि, अस्तित्वको लागि।
भनेपछि अस्तित्व जोगाउनै दलहरू लागि परेका छन्।
हजुर, अस्तित्व जोगाउनको लागि लागि परेका छन्।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
आज हामीले राजनैतिक विश्लेषक हरि रोकासँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुनेछौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।